ल गाइज, खोला चाहिँ गाउँ छिर्यो। ऊ खोला, त्यो खोलाको मन्दिरको त्यो माथिको ठाउँ, त्यो रुख यति अग्लो रुख हो। त्यहाँ पारीको घर, म वारीको छतबाट खिचेको, पारीको घरको दुई तल्ला माथिको झ्यालबाट पानी छिरेर यस्तो भएको छ। त्यो खोला अनि खोलामाथिको त्यत्रो वाल, खोलाको वारिपारीको वाल, वालमाथिको सडक धेरै हाइटमा छ, त्यो पनि छोप्यो। त्यो सडक छोपेर यता वारीतिरको घरहरूतिर पानी उक्लेर दुई तल्ला माथिबाट पानी, झ्यालतिरबाट पानी छिरिरहेछ। वारीपारीसम्म समागम भएको छ। कहाँनिर टेक्यो भने के छ, कहाँनिर टेक्यो भने के छ, केही थाहा छैन। यहाँ काहीँ यता निस्किने सिचुएसन भएन। यस्तो बत्ती पनि छैन, केही पनि छैन। हाम्रो त सिचुएसन अब मोबाइल पनि बन्द हुन्छ, मोबाइल पनि बन्द हुने सिचुएसनमा छ। यहाँ एकदम वारिपारी घरबाट तल निस्केपछि अलिकति दुई स्टेप तिन स्टेप तल निस्केपछि बगाइहाल्ने सिचुएसन छ। यसरी खोला कोसी बनेर गाउँ छिरेको छ। एकदम सिचुएसन क्रिटिकल भएको छ इमाडोलमा। ल यस्तो भएको छ। ओहो हो हो हो, खोला गाउँ छिरेर सबै ढल घरभित्रबाट पानी, टोइलेटको ढल ढलबाट भित्रभित्रबाट पानी छिरेर छिरेर यस्तो आपत परेको छ। यहाँ तलतिर माथितिर सबैतिर बर्बाद भइरहेछ। यस्तो भएको छ। ल खोला गाउँ छिरेको छ यहाँ। ओ my God, मैले मेरो छतबाट खिचेको यस्तो छ यहाँ, नाजुक छ सिचुएसन। म वारी छु, पारी वारी र पारी खोलाले समागम पारेको छ।